हेलो एभ्रिवान, अब आज स्वागत छ मेरो फेरि पनि भिडियोमा है। यो चामल चाहिँ अब हामी आज रोटी थोरै, धेरै होइन, धेरै थोरै माघे सङ्क्रान्तिको लागि बेलुकातिर पोल्छिन् होला बुढीले। अहिले त कपडा सिलाउँदैछिन् म चाहिँ बेलुकालाई माघे सङ्क्रान्ति। अनि यो खुर्सानी चाहिँ हाम्रो अचारको लागि, बेस्ट अचारको लागि लप्सीको अचार, लप्सी भित्र छ। यहाँ छ यहाँ लप्सी। कति दिन भइसक्यो यहाँ लप्सीको अचार लप्सीको अचार भनेको होइन, यो यस्तो भयो खायौँ। ट्याक्क यहाँ छ भेली, मैले बिहान काटिदिएको थिएँ, कता राखेँ भेली चाहिँ मामुले भेली कता राखेँ, यहाँ राखिदिनु पऱ्यो। ल अनि बेलुका रोटी बनाएर यहाँ तयारी हुँदैछ। अब बिस्तारै बिस्तारै। ल अब यसलाई म चाहिँ पिस्छु होला सायद हो। पिसेर अब यतिको लागि के मिक्सर खोज्ने र अब आफ्नै घराइसी स्टाइलले पिसेर खस्रो खस्रो बनाएर त्यो अलिक काँडेदार के काँडा काँडा आउँछ नि, त्यस्तो काँडा काँडैदार बनाएर टक्क उस गरिदिन्छु। पहिला पिठो उस गरिदिन्छु, पहिला चामललाई चाहिँ पिस्ने छु। तेल हाल्ने, तेल जिरा, जिरा ल्याइदिए। ल बेलुका बेलुका अहिले एकछिनपछि देखाउन उस गर्दै थिएँ होइन, पिठो पिस्न पऱ्यो भनेर उस गरिरहेको थिएँ। अहिले अब पिठो पिसेर अब यसलाई चिनी, अलिकति भेली, अलिकति सोटा हालेर मिक्सिङ गर्दैछु म यहाँ। यस्तो भएको चाहिँ यो मिक्स गरेपछि चाहिँ यसलाई थोरै पानी हालेर भिजाएर राखिदिन्छु अनि मेरो काम सकिन्छ। देखा आफूले आफूलाई देखाऊ, अनि मेरो काम सुरु हुन्छ भन्न उताबाट फर्काएर छिटो। ल मेरो काम त सकिन्छ,
तपाईँले पोल्नुहुन्छ नि।
पोल्दिनँ म। ल अनि त्यसपछि चाहिँ यहाँको काम सुरु हुन्छ। अनि गयो। मेरो काम सकिन्छ, म यहाँ भिजाएर राखिदिन्छु। यो त घरको लागि खानलाई 20-30वटा भयो त भइहाल्यो,
20-30वटा त हुन्न।
20वटा त हुन्छ हौ, हुन्छ।
हुन्छ।
तैँले पोलेको मैले देखिरहेको नि यार, अस्ति नै योभन्दा थोरै थियो, 12वटा हो कि 13वटा बनायो तैँले। अनि यो त धेरै छ त, 1 किलोको छ त, 1 किलोभन्दा पनि बढी। सबै मिक्सिङ छ है। ल अब यसलाई पानी हालेँ है, पानी हालेर अनि अब मिक्स गरेर छोडिदिनु पर्यो, भिजिरहन्छ। अनि त्यसपछि ट्याक्क लगाएर अब भेलीको अचार के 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 बनाउने भने त्यसपालि रोटी हजुर। दामी भयो।
गाउँ जस्तो।
ए दामी भयो ल।
मम्मी, मैले गाउँ जस्तो बनाइदिएँ।
ओ गाउँ नै भएछ ल। ल साथीहरू, मैले चाहिँ यत्तिकै बनाएर राखिदिने हो है। अलिअलि उस पानी अहिले पुरै हालेर राख्यो भने फेरि गिलो होला। मैले चाहिँ यति गरिदिन्छु, यति भिजेर बस्छ। अनि त्यसपछि अहिले उसले अब पानी थप्दै हाल्छ। अहिले कति के के चाहिन्छ यो भिज्दै बस्दै यस्तो हुनुपर्छ ट्याक्कै।
के हो?
रोटीको यो राम्रो रोटी सेपमा बनाउनु छ भने यत्तिको हुनुपर्छ। ल यसरी मुसेर ट्याक्क लाएर अनि हुन्छ। खाने खाने आँ गर्दा मिठो छ। ल ल वारे वा, लाग्यो माघे सङ्क्रान्ति हो। हाँसेको हेर्नु, रातो लिपस्टिक लगायो।
पिरो बडा।
पिरो छ। ल लपसीको अचार दामी छ। खै नजिकबाट खै उठाएर देखाउनु न एक दुईवटा यहाँ। वा ल हेर्नु यहाँ।
अस्ति एक डब्बा बनाएर सकिहाल्यो।
आहा, ल ए हे भन भन भाइ, हो कहाँ चढाउने अब? भवानी ठान्नु केमा चढाउने त? हँ, के हालेको यो मुखमा पुवाको?
अहिले लाउँछु।
वाह,
रोटी डढे।
डढे हा, डढेकै मिठो हुन्छ। खै केमा चढाउने त हौ यो ठाउँ? लु हाल, कतिवटा हाल। हामी यो खानुभन्दा अगाडि चाहिँ हामी यहाँ देउतालाई चढाउँछौँ। भयो भयो, दुइटा चढाए त भइहाल्यो नि। हाम्रो यहाँ देउतालाई चढाउने कुरो हुन्छ हाम्रो यहाँ। ल चढाइयो देउतालाई। सानो गर नि त, अनि के छ नि, सानो बनाएर गरौँ न त, मिडियममा डढिहाल्छ नि अनि डढ्न त।
पाकेन होला भनेर डढाएको, डढे डढे भएछ।
सुत मुखमै सुत अब। ठिक छ। सेलरोटीमा दुलो कसले बनाएको भनेको होइन, हिजो यसो गरेको थियो मेरो बुढीले, त्यसपछि गोलो भएर दुलो भयो क्या, त्यही भएर त्यसरी बनायो दुलो चाहिँ। त्यो नेगेटिभ चाहिँ सोच्नुहुन्न है, होइन, त्यही भएर भन्छ सेलरोटीमा दुलो कसले बनाएको, यसो गरी बनाएको अनि भएको न, यसो सिधा गरिहाल्यो कहाँबाट हुन्छ त नि, बाङ्गो बनायो दुलै हुँदैन।